परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले भारतसँग थप हवाई रूट उपलब्ध गराउन आग्रह गरेकी छिन्। भारतीय विदेश सचिव मार्फत राणाले एयर कनेक्टिभिटी बढाउन नेपाललाई थप हवाई रूट उपलब्ध गराउन आग्रह गरेकी हुन्। आज मन्त्रालयमा भएको भेटवार्ताका क्रममा सचिव मिश्रे मार्फत सो कुरा उठाइएको उनको सचिवालयले जनाएको छ। भेटका क्रममा उनीहरूबीच दुई पक्षीय सम्बन्धका विविध पक्षहरूका साथै आर्थिक एवं विकास सहायता तथा आयोजनाहरू लगायतका विविध विषयमा छलफल भएको थियो। भेटका क्रममा मन्त्री डाक्टर राणाले नेपाल र भारतका सीमा क्षेत्र हुँदै आयात हुने तरकारी र फलफूलको गुणस्तर मापन सम्बन्धी परीक्षणका लागि प्रयोगशाला स्थापना गर्न भारतको पहलका लागि पनि कुरा उठाएकी थिइन्। सो भेटवार्ताका क्रममा पञ्चेश्वर आयोजनाका बाँकी काम अघि बढाउने बारेमा मन्त्री डाक्टर राणाले उठाएको विषयमा यसका धेरै समस्या समाधान भइसकेको र बाँकी प्राविधिक समूह मार्फत अघि बढेर सम्बोधन गरिने विषयमा छलफल भएको थियो। त्यसैगरी मन्त्री डाक्टर राणाले टनकपुर बाँधको नहरमा पानी छोड्न, बाणगंगा, खाँडो र राप्ती नदीको बाढी नियन्त्रण र जोखिम कम गर्ने सम्बन्धमा आवश्यक सहायता उपलब्ध गराउने विषयमा सचिव मिश्रे मार्फत भारत सरकारसँग कुरा उठाउँदै दार्चुलाको पुल उद्घाटनबारे पनि प्रसंग उठाएकी थिइन्। साथै सो शिष्टाचार भेटका क्रममा मन्त्री राणाले व्यापार तथा पारवाहन सम्बन्धी वार्तालाई निरन्तरता दिनुपर्ने विषयमा पनि कुराकानी गरेकी थिइन्। यद्यपि राणाले सीमा विवाद र भारतले अतिक्रमण गरेका नेपाली भूभाग लिपुलेक, कालापानी र लिम्पियाधुराको विषय भने उठान गरेकी छैनन्। मन्त्री डाक्टर राणाले जाजरकोट भूकम्पमा परेका पीडितहरूको उद्धार र सहायताका लागि भारत सरकारको सहयोगप्रति पनि धन्यवाद व्यक्त गरिन्। परराष्ट्र मन्त्री राणाका साथै मिश्रेले शहरी विकास मन्त्री प्रकाशमान सिंह, अर्थमन्त्री विष्णुप्रसाद पौडेल र गृह मन्त्री रमेश लेखकसँग पनि शिष्टाचार भेटवार्ता गरेका छन्। शहरी विकास मन्त्री सिंहसँगको भेटका क्रममा दुई देशबीचको सम्बन्ध, शहरी विकास निर्माणमा सहकार्य सम्बन्ध लगायतका विषयमा छलफल भएको छ। यस्तै अर्थमन्त्री विष्णुप्रसाद पौडेलसँगको भेटमा आर्थिक तथा विकास सहायता, चालु आयोजनाको तीव्रता, दुई देशबीचको आपसी सम्बन्ध लगायतका विषयमा छलफल भएको छ। यस्तै गृहमन्त्री लेखकसँग सीमा व्यवस्थापन, सीमा पार हुने अपराध तथा दुवै देशका नागरिकको सुरक्षा लगायतका विषयमा पनि छलफल भएको छ। मिश्रीले हिजो राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। उनी आजै स्वदेश फर्किएका छन्।